Hello hello, welcome to my channel है। आज चाहिँ पहिलोचोटि बुखारेस्टको यात्रा गर्ने जमर्को लिएर उपस्थित भएको छ हजुरहरूसँग। भाइहरू रेडी भएर बसिरहेछन्।
Hello, hello, hello.
हाम्रो कर्म दाइ उहाँ हामीलाई कसरी जाने के जाने भनेर चाहिँ सम्झाउँदै बुझाउँदै हुनुहुन्छ मोबाइल हेरी हेरी होइन।
उहाँ हुनुहुन्छ मेरो
अब चाहिँ हामी निस्किँदैछौँ हाम्रो भिलाबाट। यति बेला चाहिँ लगभग 7 बजेको छ र बोल्ट गाडी आउने तर्खरमा छ। अब हामी बोल्टमा चढेर ट्रेन स्टेसनसम्म जाँदैछौँ। ट्रेन स्टेसन पछिको म भिडियो अपलोड गर्नेछु। आहा, अब भने हामी ट्रेन स्टेसन आइसकेका छौँ। स्टेसन यस्तो रहेको छ, ऊ पिटेस्टी ट्रेन स्टेसन रहेको छ यो होइन। लोकेसन मिस्टेक हुनाको कारणले चाहिँ यहाँ ऊ भएछ, डबल तिर्नु पऱ्यो पैसा होइन। त्यसपछि त्यो भएपछि अब भने हामी ट्रेन स्टेसन आइसकेका छौँ। साथीहरू बोल्टले आइसक्नु भएको छ यसरी होइन। अब यो चाहिँ रहेको छ ट्रेन स्टेसन। अब हामी टिकट काटेर बुखारेस्टको लागि निक्लिँदैछौँ। आइपुगेको छौँ हामी ट्रेन स्टेसनमा। ट्रेनको रहेको छ है होइन त।
पल्लो हो त, पल्लो जस्तो लाग्यो, पल्लो आयो जस्तो लाग्यो होइन, पल्लो पल्लो पल्लो। कति टाइम कति भयो?
52 भयो। सबजना यहाँ ट्रेनको टिकट हेरिरहेका छन्।
उही माथि हो, उही माथि भित्र हो, डब्लु सी
के आयो?
हेर्नु है, बयमा
हँ?
भएमा हाल्छ राम्रो।
कस्तो लागिरहेछ आज बुखारेस्ट जाँदैछौँ हामी?
ठिकै ठिकै लागिरहेछ।
बिहान बिहान चुना लगाइहाल्यो होइन?
बिहान बिहान चुना लायो, एक ठाउँ भने एक ठाउँ लाग्यो बोल्ने।
चुनाभन्दा अनि बढी चिसो
16 दुना 32 ल्याइहाल्यो।
कस्तो लाग्यो? कस्तो लागिरहेछ? आयो हाम्रो ट्रेन आयो, ट्रेन आयो, ट्रेन आयो। यो पहिलोचोटि ट्रेनको सफर गर्दैछु। अब हेरौँ कस्तो हुन्छ। साथीभाइ यहाँ बसिरहेको छन् यहाँ है। अब मजाले।
अत्याधिक छ।
हँ? जाडो यस्तो छ कि मैले यहाँ तिनवटा तिनवटा लुगा लगाइरहेको छु। यो हाम्रो ट्रेन अब 2 घन्टामा बुखारेस्ट पुगिन्छ। यो पक्कै पनि फ्याक्ट्री हुनुपर्छ यो।
कट्यो बुरुन्जो।
बुरुन्जो कट्यो। हँ? यति धेरै जग्गा छ कि, यति धेरै जग्गा छ कि कुरै छोडिदिनु, खाली नै खाली छ यहाँ त। यति साह्रो तुसारो पर्छ कि यसमा -2 3 माइनस कतिसम्म जान्छ भन्ने कुरो म पत्तो छैन यहाँ। आज चाहिँ अलिक कम रहेको छ तुसारो। भोलि पनि म देखाउँला हजुरहरूलाई कस्तो कस्तो हुन्छ यहाँको तुसारो भनेर। नेपालको भन्दा कडा रूपमा त्यो तुसारो हुनेछ यहाँ। क्रिसमस र न्यु इयरको लागि कल्चरल ब्यान्ड बाजा सहितको साथीहरू यहाँनिर बसिरहनु भएको छ र यहाँ सानो भाइले चाहिँ यो जनावर।
देखाइरहनु भएको छ, यो स्याल भन्छ यसलाई। माग्ने बुढाको याद आउँछ, स्यालले शिकार गर्ने खालको कुकुर हो यो भनेर भनेको छ होइन। हामी यहाँ तिन भाइ यहाँ छौँ। आजको गाइड, हाम्रो गाइड रहनुभएको छ घनश्याम भूषालजी, ए घनश्याम कुमालजी। भूषाल भन्ने बित्तिकै, भूषालजी भन्ने बित्तिकै गाह्रो हुन्छ। अनि हामी यिनी दुईजना सालो भेना, सालो भेना हुनु हुने यी यो देता भर्खरको छन्, बिहे गरेर बिहे गरिसकेका छन् यिनीहरूले, परिपक्व छन्।
परिपक्व छन् भन्नु न।
यस्तो छ कुराकानी होइन, रमाइलो भइरह नि, अब कतिखेर पिकअप लिन्छ थाहा छैन यो ट्रेनले, अब स्लो मोसनमा कुदिरहेछ।
दामी भइरह, रमाइलो।
यस्तो रहेको छ। ल है, ल है, मिलाउँदैछन् भाइले उहाँ ऊ। दा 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 दा। ल कस्तो मान्छे कस्तो भयो है। ब्रो। चाहिँ नयाँ नयाँ गाडी हो यो चाहिँ। ट्रेनले आफ्नो गन्तव्य कहाँ छ, तिनीहरूको गन्तव्य कहाँ छ, कहाँ पुऱ्याउने हो त्यो चाहिँ लाने रहेछन्। त्यस्तो कुरो त्यस्तो आयो होइन। अब एकछिनमा त हिँड्छ होला यिनीहरू। नयाँ नयाँ कोही BMW, कोही डस्टर, कोही के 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 गाडी छ यहाँ होइन। किया, फोर्ड, हामीले स्विफ्ट, हामीले पनि लगभग यस्तै यस्तै गाडीको सामानहरू हामीले काम गऱ्यौँ।
फोर्ड, स्विफ्ट, सुजुकी।
बिएमडब्लूको क्वालिटी चेक गऱ्यौँ होइन।
क्वालिटी चेक गऱ्यौँ।
BMW, किया, फोर्डको चाहिँ क्वालिटी हामीले यस्तो राम्रोसँग चेक गऱ्यौँ कि अब हामीलाई फायर प्लसले 10 वर्षपछि पनि हामीलाई सम्झिनेछ। फाइनली हामी चाहिँ बुखारेस्ट आइपुगेका छौँ। हाम्रो गाइडहरू चाहिँ गाइड हुनुहुन्छ उहाँ। पहिलोचोटि आइयो बुखारेस्ट। हामी चाहिँ आइपुगिसकेका छौँ बुखारेस्ट। अब कहाँ कहाँ जाने भनेर हेर्दैछौँ। के भयो खास?
ट्रान्सलेट गरेर सोध न यहाँको मान्छेले, एउटा बन्द गराउनु थियो।
हेलो हेलो, के छ हालखबर?
बिने बिने बिने
अब हामी जाँदैछौँ होइन बुखारेस्टको सेक्टर 1मा, ए सेक्टर कति टूमा भन्नु 10 ठाउँमा बुलेट ट्रेन चल्ने हो। यहाँको सानो बुलेट ट्रेन है, ठुलो भएन।
एनी टाइम लाग्छ।
भइरहेछ त।
उताबाट गएर यताबाट फर्क्यो क्या।
फोन हाल्यो।
अँ
भर्खरै जाउँ।
त्यस्तै भयो, ऊ भयो क्या।
बुखारेस्ट नर्थबाट चाहिँ हामी अब बुखारेस्ट आइपुगेका रहेछौँ। अब अघि मेट्रो ट्रेनबाट चढेर अब हामी जाँदैछौँ बुखारेस्टको माथि जाँदैछौँ। अब हेर्दैछौँ कस्तो हुन्छ, रमाइलो हुनेवालामा छ आजको दिन।
यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट रहेछ, ग्लोबल हब्स भन्ने है। अब हामी यहाँ एकछिन बसेर खाना खान्छौँ। मोमो खान भनेर आएको छौँ। अब के के खाइन्छ हेरौँ होइन।
म त फेरि भात र यस्तै खाने हो त्यही।
नमस्ते, सन्चै हुनुहुन्छ? एकदम ठिक छ। ल, धेरै धेरै धन्यवाद। अब पनि हामी चाहिँ खानासाना खाएर लाग्दैछौँ पल्टनतिर।
पल्टनतिर।
अब फेरि अभ्यास के अरे कर्मथलोतिर।
पल्टन।
आज चाहिँ घुम्न आएको हामी भेनासँग।
हो नि, हो नि। अब चाहिँ हामी यहाँ घुम्दैछौँ। यो घुमेर लगभग भइसक्यो। घुमेर भन्दा पनि हामी यहाँ खाना आएको मेन कुरो होइन। अब चाहिँ भइसक्यो। अब चाहिँ जाँदैछौँ हामी हाम्रो गन्तव्य पिटेसतिर।